कुमारजी, चाडपर्व लागिसकेको छ, तिहार पनि सुरु भइसकेको छ। बजारको अवस्था कस्तो पाउनु भएको छ? बजारमा चाडपर्वको मौका छोपी व्यापारीहरूले उपभोक्तालाई ठग्ने एउटा माध्यमको रूपमा पनि चाडपर्व सृजना भएको छ अहिले। तपाईँले कस्तो पाउनु भएको छ आजको दिनमा हाम्रो बजार?
अब बजार भनेको कन्ज्युमरको साइकोलोजीबाट चल्छ स्वाभाविक रूपमा है। अब त्यो उहाँहरू बजारको जुन इन्टरप्रेनरका कुराहरू, जुन प्रोफेसनल कुराहरू छन्, ती कुराहरू चाहिँ स्वाभाविक रूपमा नाफाबाट प्रोत्साहित हुन्छ र कन्ज्युमरको जुन साइकोलोजी हो अथवा ह्याबिट हो त्यतातिर बजार जहिले पनि ढल्किराखेको हुन्छ होइन।
नाफा त हुन्छ, गिभ एन्ड टेक भयो नि, मैले निश्चित समय पैसा दिएपछि मैले त्यही गुणस्तरको सामान पाउनु पर्यो भन्ने।
अब ओहो, अहिले लिबरल मार्केटमा भनौँ हामीले जुन बजारमा इन्डिभिजुअल फ्रिडमका कुराहरू गऱ्यौँ, त्यसपछि हाम्रो कन्ट्रोल इकोनोमीमा हामी नभएपछि हामीले बजारलाई स्वाभाविक रूपमा गभर्मेन्टले अथवा सरकार पक्षबाट अनुगमन गर्ने र बेला बेला यसलाई वाचडगको रूपमा काम गर्नुदेखि बाहेक अन्य विकल्प केही पनि रहँदो रहन्छ कि बजारमा सरकार आफै प्रतिस्पर्धाको रूपमा आउनु पर्यो। जस्तै अब आयल निगम मार्फत आउन खोजेको छ, खाद्य संस्थान मार्फत आउनु, विभिन्न इन्टरप्राइजेसहरूबाट आउन खोजेको छ, तर त्यो त्यति प्रभावकारी छैन है, जसले गर्दा बजार लगभग
भनेपछि आजको दिनमा सरकारी उपस्थिति बजारमा शून्य प्राय छ।
लगभग है 80 देखि 90% क्याप्चर निजी क्षेत्रको छ र संसारको बजारको यसो हेर्दा अनुभवले हेर्दाखेरि लगभग लगभग निजी क्षेत्रको क्याप्चर बजारमा हुन्छ नै। तर के छ भने बजारमा यो इन्टरप्रेनर एउटा चाहिँ प्रोफेसनल इथिक्स भन्छ नि, त्यो इथिक्स चाहिँ गिर्दो अवस्थामा छ। मैले अनुगमन गर्दै जाँदाखेरि बजारमा कुनै पनि सेक्टरहरू यति प्रभावकारी छैन कि जसलाई कन्ज्युमरले विश्वास गरोस् है।
त्यही त तपाईँहरूले होइन त्यो एथिक्सलाई उठाउने वा बजारमा व्यापारीहरूको मनोमानी छ भने तपाईँ महानिर्देशक हुनुहुन्छ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको, तपाईँहरू के गर्नुहुन्छ?
अब यस्तो छ, यस्तो छ
तपाईँहरू त्यसैका लागि सृजना भएको यो संस्था होइन?
जस्तै अब यसमा मैले अघि भने नि गभर्मेन्टको मेकानिजम भनेको यो विभाग मात्रै होइन कि यसका सम्पूर्ण जुन मिनिस्ट्रीहरू सबै छन्, जति डिपार्टमेन्टहरू छन्, सबैको दायित्व त्यति नै हुन्छ है। त्यसको भन्नुको मतलब म चाहिँ अछुत छु भन्न खोजेको चाहिँ होइन। तर के छ भने अब हामी बजारमा, सरकार बजारमा धेरै उपस्थित भयो भने निजी क्षेत्रले के भन्ने गर्छ भनेदेखि मसँग हिजै पनि निजी क्षेत्रले भनिरहेको छ, अस्ति पनि निजी क्षेत्रले के भन्छ भने तपाईँहरू यसरी आउनुहुन्छ भने अब हामी बजार सञ्चालन गर्ने अवस्थामा छैनौँ, अब हामी बजार बन्द गर्छौँ भन्छ है।
सुन्नुहोस् न, सरकारको उपस्थिति के का लागि भन्दा व्यापारीहरूको मनोमानी चलिरहेको छ, जस्तो अखाद्य वस्तुहरू खुलेआम बिक्री भइरहेका छन्, गुणस्तरहीन सामानहरू उपभोक्ताले प्रयोग गरिरहेका छन् चर्को मूल्यमा भने सरकारको उपस्थिति त चाहियो नि, कसले नियमन गर्छ भन्नुहोस् त?
होइन, सरकारको त्यही त त्यसैलाई नियमन गर्नको लागि विशेष गरेर कस्ट, क्वान्टिटी र क्वालिटीको अनुगमन गर्नको लागि है हामीले बजारमा उपस्थित भइरहेका छौँ, हुन्छौँ पनि।
सरकारले पनि गर्न सक्दैन भने।
तर बजार संस्थागत छैन, सङ्गठित छैन, बजार स्वयंमा सङ्गठित छैन र सरकारले
बजारलाई संस्थागत गर्ने जिम्मा पनि त तपाईँहरूको हो नि, होइन?
बजारलाई संस्थागत गर्ने जिम्मा एकातिर हेर्दा सरकारको जस्तो त देखिन्छ, तर सरकारले नेचुरली पोलिसी बनाउने हो होइन। बाँकी रहेको कुरामा चाहिँ प्राइभेट सेक्टर हेर्ने हो भने डेभलप कन्ट्रीहरूमा प्राइभेट सेक्टरको इथिक्स धेरै माथि छ है। त्यस कारणले उसले सरकारलाई दोष दिँदैन होइन, सरकार होइन, सरकार बलियो त हुन्छ नै होइन।
किन भन्दा सरकारको उपस्थिति छ नि त त्यहाँ, सरकार बलियो छ नि त।
जस्तै सरकार बलियो नहुनुमा त मेरो विचारमा प्रोफेसर यो बजार मात्रै होइन, अन्य सबै सेक्टरहरू कमजोर भएर जान्छन्, निर्माण क्षेत्र कमजोर भएर जान्छ, सेवा क्षेत्र कमजोर भएर जान्छ।
हो। अहिले हामी यो आपूर्तिको कुरा गरिरहेको भएर मैले तपाईँलाई प्रश्न राखेको।
त्यसले गर्दा बजारमा सरकारको उपस्थिति स्ट्रङ हुनु जरुरी छ, तर के को अवस्थामा भन्दा अनुगमनको सेक्टरमा चाहिँ जरुरी छ।
आजको दिनमा अनुगमनको अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ? सरकार स्ट्रङ छ?
जस्तै आजको दिनमा हामीले अनुगमन गरिरहेका छौँ है, तर अनुगमन कस्तो भइदियो भनेदेखि कतिपय संरचनागत अब कति कमजोरीका कुराहरू गर्ने, कति समस्याका कुराहरू मात्रै गर्ने होइन, गर्न पनि त्यति मलाई त मन पनि लाग्दैन, तर अलिकति संरचनागत र नीतिगत समस्याहरू छन्। हाम्रो अनुगमन गर्ने निकायहरू लगभग 12-13वटा डिपार्टमेन्टहरू छन्, 12 1 2 4 चाहिँ मिनिस्ट्रीहरू छन् होइन। तर सबैले संस्थागत रूपमा इन्टिग्रेटेड रूपमा चाहिँ हामी अनुगमन गर्छौँ र बजारलाई अब अलिकति दह्रो बनाउँछौँ है, बजारलाई कन्ज्युमर फ्रेन्डली बनाउँछौँ, कन्ज्युमर के अरे हेल्दी मार्केट चाहिँ हामी अटोमेसनमा लैजानको लागि चाहिँ बनाउँछौँ भन्ने हो भने हुन्छ, तपाईँले भने जस्तो
अब यो पहल तपाईँहरूबाटै सुरु हुनुपर्ने भयो नि त, होइन?
होइन भइरहेछ।
हामी त तपाईँहरूतिर फर्किन्छौँ, किन भन्दा तपाईँहरू नै त हो बजारलाई अनुगमन गर्ने।
अब यस एकदम निश्चय नै हो, त्यसबाट हामीले उम्किनु हुँदैन। हामीसँग नीति कार्यक्रम छ, स्रोत छ, साधन छ, मेन पावर छ, सबै छ है।
तैपनि किन प्रत्येक अनुगमनहरू देखावटी मात्रै हुन्छन्? जस्तो दसैँको कुरा गर्दा 2000 जति अनुगमन गर्दा 2000लाई कारवाही भयो भन्ने खालको, 2000मा चाहिँ कैफियत अलिकति गलत भेटियो भन्ने कुरा थियो, आधी दर्जनभन्दा बढीलाई पनि कारवाही भएन। यस्तो किन हुन्छ? तपाईँहरू अनुगमन गर्नुहुन्छ, दोषी पाउनुहुन्छ, कारवाही हुँदैन, यो किन कर्मकाण्डी किन हुन्छ हाम्रा अनुगमनहरू?
होइन यस्तो छ, हामीले अस्ति अनुगमन गऱ्यौँ एउटा कुरो होइन, कर्म त्यही त सबैले भन्ने विषय यही हो कर्मकाण्डी भनेर होइन, तर नेचुरल्ली हेर्दा यो कर्मकाण्डी जस्तो पनि देखिएको छैन।
भएको पनि त्यही छ नि त।
यसका धेरै संरचनाहरूमा, धेरै विधिमा, धेरै प्रक्रियाहरूमा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो कस्टम भन्सार बिन्दु नै यति तपाईँको दूषित छ, है। मैले यहीँबाट भन्नुपर्ने हुन्छ, यति दूषित छ। जबसम्म हामी भन्सार बिन्दुलाई हामी चाहिँ एउटा चाहिँ स्वतःस्फूर्त प्रक्रियामा लिएर आउन सक्दैनौँ, जबसम्म चाहिँ तपाईँको अन्डर इन्भोइसका कुराहरू, न्यून विजयीकरणका कुराहरूलाई लिएर हामी भन्सारलाई ओपन गरिराख्छौँ, तबसम्म हामीले तपाईँ गेट पाले नै दह्रो भइदिएन भने भित्र मालिक कसरी बच्छ होइन? त्यस कारणले यसका धेरै प्रमाणहरू हामीसँग छन्, हामीसँग समन्वय चाहियो, सबै निकायहरू त्यति नै स्ट्रङ हुनु पर्यो के होइन।
समन्वय चाहियो सरकारका हरेक निकायहरूमा। तपाईँहरूले आफ्नो तर्फबाट प्रयास चाहिँ गर्नुभएको छ।
होइन, यो मैले एउटा कुरा यहाँ राख्न चाहेँ है।
प्रयास गरिरहेको छ, हामीसँग प्रमाणहरू पर्याप्त मात्रामा छन्।
ठिक छ, केशवजी केही जोड्न चाहनुहुन्छ?
यो भन्सार बिन्दुमा चाहिँ 5-6 वर्ष अगाडिदेखि सरकारले आयातित वस्तुमा न्यूनतम खुद्रा मूल्य चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ भन्ने एउटा नियम ल्यायो है। र यो हुनुपर्ने के भने त्यो न्यूनतम खुद्रा मूल्य त्यो देखिने गरी भइदियो भने बजारमा जुन यो अराजकता छ होइन, त्यो अराजकता चाहिँ हुँदैन थियो होइन। अब त्यो न्यूनतम खुद्रा मूल्य अनुसार बिक्री भयो कि भएन भनेर हेर्ने मैले देखेको सरकारको दुईवटा निकाय छ। एउटा भन्सार विभागसँगै रिलेटेड पोस्ट क्लियरेन्स अडिट भन्ने छ है, छुट्टै कार्यालय छ एउटा, र अर्को चाहिँ हाम्रो आपूर्ति मन्त्रालय हो होइन। यो यहाँ चाहिँ त्यति प्रभावकारी हुन सकेको।
समन्वय हुन सके।